Alright guys, good morning. The new day with the new vlog. So सबैजनालाई स्वागत छ। आज चाहिँ सुरक्षा पोखराबाट आउँदैछु। अस्ति पोखरा गएको थिएँ नि त, त्यही भएर फुल टिपेर लगाइदेऊ कि लगाइदेऊ कि लगाइदेऊ कि लगाइदेऊ कि आझालीको तिम्रो याद आलीको हिमाल मन्दानी। धेरै त मलाई त आउँदैन गाउन हजुर। अहिले चाहिँ अब सुरक्षालाई ल्याउन हामी एयरपोर्ट जाँदैछौँ। तिलन र म छौँ अहिले चाहिँ होइन, त्यही हो गाइस। अनि हिजो सबै भ्लग एडिट गरेर अलिकति बेरसम्म बसियो, हिँड्यो, रमाइलो गरियो। सो त्यही हो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु नभुल्नु होला। र हिजो अस्तिको भ्लग कस्तो लाग्यो, अब कहाँ जाऊँ भनेर सजेसन दिनु त गाइस। सजेसन नपाएर अब काठमाडौँको नजिकै यता टाकटुक टाकटुक त जानुपर्ने छ होइन, कता जाने भन्ने कुरो हुन्छ, त्यो दुईवटा कुरो हुन्छ यहाँ आएर चाहिँ। अनि त्यो एउटा कुरो चाहिँ सजेसन दिनुहोस्। अब हामी चाहिँ अब धेरै भयो गाडी नचलाएको, गाडी झिकेर जाने प्रयास होइन, कोसिस गर्दछौँ हामी चाहिँ। अन्त त्यही हो। तिलन, हिजो मासु कति मिठो बनाइस् त तैँले?
दामी दामी दामी।
हँ? दही भयो यस्तो। अगाडि भ्लग हेर्नु पनि भयो हेर्नु, यसको रियाक्सन हेर्नु त मासु कस्तो बनाएछ। छ्या, नमिठो पहिला भिडियोको छेउमा राम्रो जे हो त्यही भन्नु है, त्यो भनेको अनि पुरा यसो छ्या कस्तो नमिठो भनेको त गर्छ
भमिट आउनु जस्तो चलाउनुहुन्छ गाडी घ्याच्चा घ्याच्चा।
भमिट आउला जस्तो चलाउँछु रे।
त्यस्तो पनि घ्याच्चा घ्याच्चा भने चाहिँ भमिट आउँदैन।
त्यो स्टाइल हो क्या हाम्रो बेलुका होइन त गाइस। त्यही हो, अब 12:50 भनेको 1:50 भनेर निस्किनु गरे सुरक्षा 1:25मा राख्दैछ भन्दैछ भन्न त ठिक छ। त्यही पनि अब हामी सर्लक्कै जान्छौँ, घुम्छौँ, कता कता पुगिन्छ तपाईँलाई भन्दैन छु। अनि मम्मी त घरै बस्नुभएको अरे, मम्मीलाई गीत गाउने प्रयास धेरै गरेँ, मैले सकिनँ गाइस, म हार खाएँ।
अब मै सक्छु, तपाईँ नजाने त।
तैँले गाउँछस्?
मैले गाउने होइन, म ठुलोले गाउनु लाउँछु भने। ल हेर्नु, छोराले गाउनु नसक्ने काम अब यहाँ मैले गर्छु। के दिनुहुन्छ ल भन्नु?
ल तैँले 5000 पाइहालिस्।
10,000 दिनु, ठुलो महिनामा फकाउँछु, 5,000 तपाईँले राख्नु, 5,000 अनि गीत गाउनु लाउँछु।
5000 तपाईँले राख्नु रे।
10,000 दिएपछि त तपाईँ 5,000 बाँड्नु लागेपछि त ठुलो मम्मीले पनि बाँड, ठुलो मम्मीले 5,000, मलाई 5,000।
को कोले मम्मीलाई छक्क पार्दैछ हाम्रो नि। अनि सुरक्षालाई भेट्छौँ, अनि आउँछौँ, अनि कतै जाने बेला बेलुका खान फेरि के के हो। अहिले मम्मी आउनु भयो अरे, घरै पकाएर खाइन्छ, बाहिर गएर खाइँदैन। अब हामी त्यस्तो मान्छेहरू, गोल्डन डेज, हामी हिरो भइसक्यौँ गाइज।
हाम्रो गोल्डन डे चाहिँ आइसक्यो।
अहिले हामी जस्तो हिरो संसारमा कोही छैन। जसो घरमा आमा छ नि, त्यो जसो घरमा आमा छ नि उसको घर त्यो मान्छे त्यति हिरो जति मान्छे कोही होइन। वा, चस्मा लगाएर गाडी नै स्टार्ट हुन्छ अरे, गाडी नै स्टार्ट भन्दा भइलिएछ। सो यो ठ्याक्कै यो चाबेल आउने बित्तिकै किन यस्तो जाम हुन्छ र? ए भगवान, ए भगवान, किन यस्तो जाम हुन्छ र? हेर्नु त्यहाँ यस्तो सर्लक्कै जाम भएर दिमाग खराब भयो यार। अब लास्टमा देखाउँ छ क्या जाम पनि यार। आज सायद पशुपतिमा के हुनुपर्छ यहाँ जाम हुनुको लागि, न त यति धेरै जाम त हुन्थ्यो थाहा छ अभियसली, तर यति धेरै जाम हुन्थ्यो र जस्तो चाहिँ मलाई लाग्दैन र। अब शनिबार पनि त्यही माथि हजुर बर्बाद पाऱ्यो सर्लक्कै।
फेरि शनिबारको दिन।
अन्त भ्यू अगाडिको, वाउ। सो पशुपति आइयो आमामा। पशुपति त्यहाँबाट बुढानीलकण्ठ पशुपति आउनको लागि लगभग लाग्यो होला यार 1.5 घन्टा यार। यो बा कस्तो जाम हो शनिबार दिन नि। आज के यहाँ पूजा छ र कि के छ र कुनै खै कताबाट जाने अब त। अब यो बाटो नजाम होला जस्तो लाग्यो, यो बाटो भन्दा नि उताबाट सर्लक्कै घुमेर जानु पर्ला जस्तो लाग्यो। के भन्छस् केटा? यो बाटो त यस्तो जाम यार आमामा। आज मन्दिरमा सबै टिका लगाएर नि हिँडेन गरेर यसो बाहिर यार।
सो त्यो डेन्जर जाम पनि भएको छ, एकछिन जाममा आनन्दले रेस्ट गरेर बसिरहेको छु। सो तपाईँहरूलाई चाहिँ फुटबल, भलिबल, क्रिकेट, हकीहरूमा इन्ट्रेस्टिङ छ भने चाहिँ, अनि त्यसको लाइभ न्युजहरू पनि हेर्नको लागि इन्ट्रेस्टिङ छ भने चाहिँ तपाईँहरूले चाहिँ दामी प्लेटफर्म रहेको छ। त्यसमा तपाईँले प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ अनि तपाईँले इन्जोय पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ त्यसमा गुगलमा गएर MEL search गरेर चाहिँ मेरो स्क्रिनमा दिएको नाम युज गर्नु भने टन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ। सो त्यो भएर सबै कमेन्ट पिनमा राखेको छ। So do check it out. अब हामी निस्क्यौँ। फाइनली हामी एयरपोर्ट आयौँ। अब सुरक्षा अब आउनु बाँकी छ। हिजो ज्याकेट किनेको, ज्याकेटभित्रको फेदर यहीँ रहेछ अझै। हामी चाहिँ त कफी खाने भनेर हल्का निस्किँदैछौँ गरे। टक्कै यहाँको सर्लक्क भ्यू हेर्नुहोस्, घाम पनि आइरह। ल गाइस, हामी चाहिँ टक्क यहाँ घाम तापेर बस्यौँ गाडीमाथि। बस्नुको आनन्द पनि छुट्टै, कफी खाँदै टक्क हातमा कफी लिएर यस्तो सर्लक्क पारेर चुस्की हान्दै त्यसलाई यहाँ राखिदिउँ। अनि सुरक्षालाई चाहिँ हामीले कुरेर बसेका छौँ। यो 16 प्रो 17 प्रो म्याक्सबाट भ्लग, प्रो म्याक्स होइन प्रोबाट भ्लग गर्छु। मैले प्रो म्याक्स मन पर्छ किन बाइकमा त हातबाट चिप्लाई चिप्लाई गर्छ, सानो भए पनि च्याप्पै समात्न मिल्छ भनेर चाहिँ मैले सानो, हामीले चाहिँ अब सानो नै युज गर्नुपर्छ भनेर अर्डर गर्थ्यौँ। किनकि सुरक्षाको त्यो पिङ्क कलरको फोन पनि सानो थियो नि त, त्यो भएर चाहिँ अनि त्यो फिल भयो कि। अनि सकेसम्म त सानै लिएको राम्रो, $200 पनि जोगियो होइन। सो यो सब मेरो किडनीको कमाल हो अरे। सो टक्क वरिपरिको भ्यू हेर्नुहोस् सर्लक्क होइन। अनि पोखरा पठाएको बुढी नहुँदाखेरि त के हो के हो जस्तो त्यो एक्लै भए जस्तो हुँदैछ। अब म पठाउनु न अब एक्लै यिनलाई। अहिले त चस्माबाट भनिरह भ्लग सर्लक्क लाएर मारिनाम न चस्माबाट बनाउँदा कस्तो हुन्छ भनेपछि टक्क यस्तो गऱ्यो यस्तो गऱ्यो यस्तो गऱ्यो, ए चस्माबाट बनिरह। सो अहिले चाहिँ चस्माबाट भनिरह भ्लग सर्लक्क लाएर। जे अहिले चाहिँ यति राम्रो बनाइदिएको छ अहिले, चिनिने नि त हामीलाई त यार गाह्रो पारिन्न नचिनेर। ल अझै चिनिँदैन के।
ए तिलन, ओहो हिरो भएर आउनुभयो त।
हेलो हेलो,
हेलो हाई, बाहिर होइन छ क्या एउटा ब्यागै लिएर आऊ। के हुन्छ नि यस्तो डर लाग्ने भएर आएको, खतरा हुनुभयो त।
यस्तो भन्ने फेरि बुढालाई।
होइन क्या मास्क चस्मा लाएर पुनमले डिस्काउन्ट गरेर 100 रुपियाँमा 600को ब्याग।
कतिको ब्याग? 600को ब्याग 100मा दिएको।
अँ त्यहाँ रिसाई रिसाई त्यो त आउँदैन नि त, फेरि त्यो त खतरा वार्निङ गर्छ नि त। रिसाएर कराएर त्यो झगडै गरेर जस्तो गरेर 100 रुपियाँमा ल्यायो क्या त्यसले त।
मेरो बुढी कस्तो याद आएको मलाई होइन होइन।
छिटी नगर्नु ल, खोज्दैन तपाईँ त।
छ दाइ गाडी।
के भन्नुहुन्छ गाडी चाहिन्न भने भइहाल्छ नि।
अब बिचरा के भन्दैन अनि चाहिन्न भन्दाखेरि रुट सुनिन्न त अनि दाइ छ
होइन पर्दैन पर्दैन दाइ, अहिले भने भइहाल्यो नि। छ दाइ रे, दाइ मेरो रातो गाडी हो भने हुन्थ्यो नि।
हल्का गाडी भनेर छुन आएको नि के। ऊ त्यो रातो गाडी हो, ऊ त्यहाँ फोटन गर्ने भ्लगमै हालौँ ल। भेट देखेन मैले भुलेछु क्या म सबै
तपाईँ उता बस्नु नि त, अनि सिकाए पो हुन्छ त्यो।
ब्याग गर्न र ब्याग अनि सिकाउनु हुन्न, लाज बिल्ला हुन्छ भन्ने आफैले।
होइन होइन सिकाए हुन्छ, यस्तोमा त पार्किङ त मलाई आउनु नि त। ल तिलनलाई पनि बोलाउनु बस्नु,
तिलन आइज ल, सुरक्षाले गाडी चलाउने रे गाइस। अब यहाँबाट गरौँ अब।
काठमाडौँमा नि सिक्नै पर्ने छ क्या मैले।
ल त्यही हो गाइस, अब यहाँबाट हेर्नुहोस्।
कसलाई ल्याइदिनु भएको हो?
मेरो बुढी नहुनु कस्तो माया लगाइदियो। यो एमआरडी आज लास्टै नाटकै हुनुभयो भने चाहिँ के गर्ने, बिहा र आठबल थाहा पाउँछ गर्नु पर्ने रहेछ भनेर होइन, माया गर्नु पर्ने रहेछ होइन। होइन होइन
रोक्न है रोक्न है, म भन्छु है।
गर्ने यो
पहिला सिधै ब्याग जाने, सिधै
सिधै नै जानुपर्छ, यहाँ छुन्छ पछाडि, अझ पछाडि। ल काट काट काट, त्यसरी काट।
कता यता होइन, यतै जाने हामी।
लाग्यो मलाई बुढी 2-3 दिन नआउनु बेला यार।
त्यसै हो कि के हो?
हो क्या कसम।
आइफोन 17 पाएर ऊ त्यही भएर झुकाउनु
अझ त्यो काम बाइकले ढड्डै हालिदियो के मलाई।
त्यो बाइक सट्टै जानुभएको नि, गाडी फर्काउनु लगाएको देखि पेसेन्स लेभल नभएर त्यो गएको बाइकलाई।
तर त्यो नि हो क्या, हस्ती मान्छेहरू हामी पनि गइन्छ कि स्वार्थ फेरि, त्यो त फेरि त्यो के भन्छ बराबर हो क्या।
तिनीहरूलाई बस्छ भन्नु कि पर्दैन हेर्नु।
तिलन बस आइज। ल त्यो म हरेक खुसी भएँ आज, जिन्दगीको पहिलोचोटि भयो जस्तो खुसी। धेरै याद आयो बुढी त, बुढीको र अनि त्यो के अरे पहिला पहिला हाम्रो मम्मीहरू माइत जाने बेला बाहरू किन ल्याउनु जान्थ्यो भनेको त यस्तो पो हुने रहेछ क्या। देखि नदेखि नहुने, देखेर नि नहुने, अब यस्तै रहेछ क्या माया भन्ने नै योलाई।
होइन के होइन के भ्यालु नभएर हो त्यो। नदेखेपछि मात्रै माया लाउनु त, देखेपछि कराएको कराएको, देखेपछि नि त्यस्तै माया गरे पो अनि मजा आउँछ।
ल माया गरेको नि त अनि
गर्नु भएन।
गर्मी हुन्छ यार, बुढीले गाडी चलाउनु गर्मी हुने रहेछ। सास बेला बेला ठपक ठपक रोकिन्छ, त्यो तपाईँको रोकिन्छ रोकिन्न गाइस भन्नु त।
मैले पानी खानु भएपछि बाहिरबाट।
तिनीहरूले पानी हानी भइसक्यो। हिजो मासु बनाएको थियो बेबी होइन, कस्तो छ भनेको लास्ट नमिठो त्यहाँ रोको त।
ए
हेलो चिठी त्यहाँ होला हो। ल thank you so much.
thank you. चिठी रे, चिठी तिमीलाई लेखु भन्छ।
ए चिठी रे चिठी बाबा अबै त्यो माथि
यस्तो तान्छु क्या फेरि,
मनको कुरा मनमै रह्यो, सम्झनाले सत्याइरह्यो।
यस्तो तान्न सकिन्छ त? अर्डर रहेछ यार।
बुहारी बसे खान टक्क लाएर बोटको खै त, बोटको
किन
त्यस्तरी बसे खानु
के हो त्यो भनेको?
बोटको के बोटको कोल्ट्याङ कोल्ट्याङ पार्दै देखेको यार। जुन आमा खाइ मुलुक खायो नि त my God, त्यो बादलमाथि हेरेन घाम। है तरिका है है कसले खिच्याएर त्यो सरलक्क यसो डुल्न जानुपर्ने छ गाइस। अब हामी तिलनमा घुम्दै जान्छौँ अनि सुरक्षा पनि आइसकिन्छ। अब सासु बुहारी बस्छन्, अब म फ्री भयो। जता लाने बुहारीलाई भन है, स्वासीलाई नभन, ए मलाई नभन, मलाई नभन, बुहारीलाई भन अनि ल जाऊ।
सासूले नभन अरे।
छोराले डुलाउने होला क्या, छोराले होला क्या डुलाउने।
हँ बुहारीले हो डक्क लाएर अनि लिपस्टिक सिपस्टिक लगाइदिन्छन् सासु आमालाई यिनले, बुहारीलाई। ए बुहारीले
बुहारीलाई के बोल्नुहुन्छ अरे, बोल्दा बोल्दै हच्किँदा हच्किँदै धेरै हच्किनुहुन्छ क्या तपाईँ।
के कहाँबाट सिकाइदिएको हच्किन्छ भन्ने वर्ड। आमामामा कति बेला पनि त्यही डाइलग हाने खान हाने खाने फेरि।
सुतेर यहाँ जिउ जिङलिङ
मेरो यादले भतभत पोल्यो भन्दै एयरपोर्ट लिन आउनुभएको होइन, अनि फेरि आएर फेरि
अब
च्याङ च्याङ
बेहोरा नदेखाउनु न,
त्यो यस्तो नदेखिन्जेलसम्म झ्याउलाउने, नदेखेपछि कागन कागन भन्ने त्यस्तै हुन्छ नि।
छिटो आऊ छिटो आऊ भन्नु होइन।
त्यही रहेछ क्या ह्युमन नेचर त्यही रहेछ। तपाईँलाई त्यस्तो हुन्छ हुन्न गाइस, अहिले झ्याउलाइसक्यो।
जाम
भयो भयो
जाम त म
नजाऊ।
उठ्दा
मम्मीले त ट्याक्कै मिलाउनु रहेछ त्यसलाई त। नहान्नु रहेछ, नहान्नु रहेछ नि, नहान्नु भनेको कि ल ल नहान्नु छिटो, ल ल छिटो।
हाँसो लाग्यो आइहाल्छ।
नगर्नु न बिचरा।
त्यो हिलाउन नगरेको
कति मातिनु भयो त।
रुनै लाउनु भयो हाँस्दा हाँस्दा भयो त।
गीत घुँडा दुखेर गीतै गाउनु भुल्यो।
गीत मम्मीले
अस्ति क्यामेरा निकालेको त अब स्योर गाउन लाउँछन् भनेर, यता न अस्ति क्यामेरा निकाल्नु भयो भोलिपल्ट अनि स्योर गाउन लाउँछन् भन्ने भयो के अरे मम्मीले।
यता हेर्न, यता यहाँ।
ए आज त मैले गीत सिक्नै भुलेँ दिनभरि, मलाई त गाह्रो भएछ त्यहाँ त्यो भयो। के हुन्छ र?
यो कम्बिनेसन एउटा चाहिँ गीत गाउनु लाउँछ नि। मम्मी ए अनि अघि हिजोको भ्लगको तिलनको रियाक्सन देखाइदिएको मम्मीलाई, त्यही हेरेर झन् हाँसे हाँसे के।
गरेको रहेछ अब त्यहाँ
भयो भयो
भयो घरिघरि गरेर राम्रो।
घाँटी नै निस्क्यो। ल ए टिले
पक्रेपछि मेरो फोन चार्ज गरौँ।
तिमीभित्र एउटा सपना सजाउनु छ, तिम्रो सपना
छ होला नि होइन, थाइल्यान्डमा चाहिने के।
कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै। सब बस न यहाँ। यो हाम्रो अब उसको गीत गाउँछु म अलिअलि।
तपाईँलाई नभेट्दाखेरि त मलाई भातै खानु मन नलाएर भोकै गइहाल्छ।
ओ र
यति नभने रिसाउँछ।
अलि अलि ल यो चाहिँ तिम्रो लागि डेडिकेट है। घाम डुबेको बेला, साँझ परेको बेला, तिम्रै याद आउँछ अनि कता कता बिझन्छ, खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु।
अब मैले पनि गिटार सिक्ने खै, खाली टाइममा म पनि गिटार सिक्न पऱ्यो फेरि।
मम्मी आउनु एकचोटि, यहाँ आउनु एकचोटि।
छिटो आउनु त, छिटो आउनु न, यहाँ आउनु न एकचोटि यहाँ क्यामेरामा। यहाँ आगा केही हुन्न, यहाँ आउनु न, चिया पकाउनु लाग्यो भन्नु न। यहाँ अब जिन्दगीमा मम्मी केही गर्नु सकेन भने यी म गिटार बजाउँछु, बाबाले ट्याङ्कुली बजाउँछन्, हजुरले गाउनु, यिनी नाचिनन्।
ट्याङ्कुली रे।
कराउँदै त
त्यो टिङ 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 गर्ने क्या बाबाले त्यो बजाउनु।
ल गाउनु नि त कुन गीत हो?
नाचिन् फुटुङ फुटुङ। तिमीलाई नि आउँछस् कि हाम्रो सबै परिवारमा यतै छ न। मम्मीलाई केही थाहा छैन अँ भन्ने, हिजो यो तिलको रियाक्सन हेरेर चाहिँ त्यही सम्झेर हात भएछ अँ भन्ने छुट्टै छ।
कति खुसी भएको थियो नि त पहिला।
अँ यस्तो हो क्या, कस्तो गर्थ्यो अरे पहिला?
म खुसी नै छु।
पहिला के गर्थ्यो मम्मी?
पहिला त मैले पकाएको मिठो हुन्छ भनेर खुसी भएको थियो अरे, पछि त अनुहार।
जेन्युन रियाक्सन हो यो, जेन्युन रियाक्सन।
यो छ मम्मी अँ भन्ने अर्कै हो क्या, त्यो अँ मैले राखिदिएको बिहान गाइस। डुबेको यस्तो यो एउटा यो
अब मलाई त कति दुख्छ कि हेर्नु न।
यस्तो गर्नुपर्छ बिहा गरेपछि गाइस, तिमीहरूले सिक्यो यस्तो गरेपछि खुसी, बुढी खुसी, सबै खुसी।
सुन्नु न, भन्दा मेरो भिडियो बन्छ कि
आवाज यो के आयो एका बिहान तस्काइरहेछ मोरो। ए सब गीत भुलेछ यार। कुकुर भुक्यो पनि बाही यहाँ नाच नि त्यस्तो गरेर। आवाज यो के आयो एका बिहान
प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस हुँदैछ।
तुस्काई छार्यो मलाई एका बिहान, कुकुर भुक्यो भनी बाहिर हेरे, सुटी पोरा छ मोरो बुढी फुल्ला सोध मलाई कहाँ छु भनेर।
अहिले
त्यसो गर्नु सिक्ने हो, अनि त्यसो गर्नु सिकाइदिन्छु।
यता
यस्तो यस्तो है, 1 अनि 2, होइन होइन यस्तो के माथि एउटा खुट्टा भएन, 1 अनि 2, यसो घुमाउने भए त 2 1 सँगसँगै 1 2 1 2 1 2।
One, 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 two, Guys बाहिर निस्क्यौँ भनेको हेर्नु त भ्यू, ओ my God, खायो मुलुक खायो मुलुक, कस्तो बवाल भ्यू, जुन पनि रहेछ त्यहाँ, चिटिक्क ईदमा लाउने जस्तो जुन देखियो। ल हेर्नु त यो भ्यू अझ, ओ my God. ल रातो त हरातो फेरि ठाउँ। सामान त्यो प्लगहरू चेन्ज गर्नुपर्ने छ कि, त्यो प्लगहरू फेर्न पऱ्यो। ल आमा आमा हेर्नु त आकाशको भ्यू, ओ my God, खाएन त मुलुक खायो यार, मुलुक रातो देखिरहेको छ, क्या बल देखिरहेको छ। अझै त घरले छेक्यो कि अब खाल्टोमा जाँदैछौँ करे। सो घरको त्यो अलिकति दुई तिनवटा प्लग चाहिँ बिग्रिरहेको थियो, अनि त्यो प्लगहरू चाहिँ मैले फेर्नु पर्ने थियो, अनि सर्लक्क लाएर त्यो फेरिदिउँ भनेर। त्यो दाइ त्यो घरमा राख्ने त प्लगको सकेट छ हो र, अलि मिल्दैन, यसो गरिदिनु न त।
मिल्दैन यो कमन गर्नु पर्दैन, यो कमन नगर्ने यो।
भन्नाले डाइरेक्ट तार घुसाइदिए पुग्छ।
डाइरेक्ट आएको छ यहाँ इन्डिकेटर बलिहाल्छ हजुरको।
ए हो, ए ठिक रहेछ, झन् सजिलो रहेछ त।
तिनवटा तार हुन्छ होइन, एउटा दुईवटा तिनवटा
मलाई त्यो पेन्चिस छ, पेन्चिस काट्नेवाला, त्यो अलि सानोवाला चिटिक्कको चुच्चो भएकोवाला दिनु।
काट्ने।
यो चारवटै लियो, जस्तो 1200 पऱ्यो, सस्तो पर्दो रहेछ। अनि योमा डाइरेक्ट करेन्ट घुसार्दै हुन्छ, त्यो लाइनिङहरू मिलाउनु पर्दैन, अर्कोमा चाहिँ मिलाउनु पर्थ्यो, त्यो भएर धेरै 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 टाढा गइएन। उता प्लास्टिक फोहोर फाल्ने प्लास्टिक किन्न छ, त्यो फोहोर फाल्ने प्लास्टिक किनेर अनि सर्लक्क हामी आउँला। यार जाडो भयो, धेरै टाढा जान पनि सकिएन। एकचोटि यो मन्दिरभित्र छिर्न मन थियो अरे, मन्दिरभित्र छिर्न दिन्छ नि दिँदैन कुनी। यो म अझसम्म छिरेको थिएन यो मन्दिरभित्र यार। अनि यहाँ चाहिँ यसो सर्पमा सुतेको विष्णु भगवान् हो को हुनुहुन्छ भन्दै थियो अरे। अनि यसो हेरेको चाहिँ म सानोमा एकचोटि त आएको क्या ढोकरेको होइन, म आन्टीहरूसँग आएको, आन्टीहरू लिएर आएको। अहिले म छिरेको थिएन, थाहै थिएन मलाई यो यहाँ छ भनेर, पछि फोटो हेरेर थाहा भयो। दाइ फोहोर फाल्ने कालो प्लास्टिक आयो, फोहोर फाल्ने कालो प्लास्टिक आएन नखाने, ल बनाइन्न एउटा कालो दिन्न,
मैले भर्खर खाएको। के खाला त हजुर?
चिया खाइदिउँ भनेर दुइटा हालिदिनु न कालो। ए ला ल हो, बाबु बोकेर पो हिँड्नु पऱ्यो
कहाँ ज्यादा नाच्न
के गर्नु, काम गर्नु पर्यो, हेर्ने मान्छे छैन।
है। कति हो?
हेर्ने मान्छे भए त।
नौ नौ राख्नु ल, हस् धन्यवाद है।
कहाँ जाने
जाऊँ त एकछिन मन्दिरमा जाऊँ न, मन्दिरमा।
कहाँ जाने चिया खाँदै भित्र?
मन्दिरमा जाऊँ के? अँ सलक्क पिओभी हेर्नु अगाडि मन्दिरमा आएर चिल्यास गरेर चिया खाएर बस्नुको आनन्द छुट्टै। यहीँ बाहिरबाट पनि देख्दो रहेछ। मलाई याद छ कि म जहिले सानो थिएँ होइन, त्यो सानो हुने बेला चाहिँ मलाई आन्टीले लिएर आउनुभएको थियो कि यहाँ खुल्ला रहेछ अहिले हो। अनि यहाँ त्यो सर्प, यहाँ राजा आएपछि सर्प उठ्छ भन्दै त्यस्तै भन्थे के अरे हुने। ल दर्शन है यहीँबाट भगवान्लाई। ओ my God, बनाएको अझ पहिला त हामी त त्यहाँबाट हिँडेर अलि यता आएर ढोगर मेरो खुट्टामै ढोगर जस्तो लाग्छ मलाई है, लाइन बसेर हिँडेर। अहिले त त्यहाँ गेट लगाइदिनु भयो रहेछ। ओ my God, यो रबर ब्यान्ड यार हामी सानोमा खेल्थ्यौँ, मेरो भाइहरू खेलिरहेछन्, माग्नु पऱ्यो।
किन दाइ?
अँ सानोमा हामी खेल्थ्यौँ। म आफै गर्छु है।
हजुरको नाम के हो?
मेरो नाम राम। है यस्तो होइन, यो उठे अल्गो चाहिँ छिन्छ यसो होइन, यस्तो गरेर यस्तो गर्ने होइन। ल टेका भित्र जाने हो फर्स्टमा, फर्स्टमा भित्र जान त पहिला भित्र जान त यसो गर्ने होइन, यस्तो यसो गर्ने होइन, कसो गर्ने हो सिकाउ त। हामी चाहिँ त्यसो गरिदिउँ सानो। ए भित्र जाने हो, ल ल यस्तो दिने हो एमआरपी। अँ ल म जाने है, यस्तो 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 होइन, अनि फ्याचुङ के भन्छ होइन, ए अनि त्यो चाहिँ यस्तो गरेर यस्तो यस्तो यस्तो, अनि अनि होइन हामी चाहिँ यस्तो गरिदिउँ, यस्तो गरिदिउँ, यस्तो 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 गरिदिउँ, अनि यस्तो होइन, अनि यस्तो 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 यस्तो। ल बाई बाई ओ जाऊँ है। कति हो? 70। अलि राम्रो दिनु, कुन चाहिँ राम्रो छ त्यही हालिदिनु न। अँ धन्यवाद, जाऊँ है। ल गाइस, अब लाग्यो सर र हाम्रो उही पुरानो मोटरसाइकलमा 2-3 दिन चलायो मोटरसाइकल, डेन्जर मजा आयो। भोलितिर त यहीँ घुम्न जानु पर्ला जस्तो लाग्यो आनन्दले सर्लक्क लाएर कता पुगिन्छ कुनी। अझै यति गर्दैछौ भ्याएन अझै? यति ढिलो काम चाहिँ कसले गर्छ? उहाँले गर्नुहुन्छ। यदि अल्छी चाहिँ को हुनुहुन्छ?
कस्तो क्युट भयो
उहाँ हुनुहुन्छ। यो ट्युबले नि फर्स्ट फेर्नु पर्छ।
उसको लागि हिँड्नुपर्छ है।
त्यसो भए
ए कहाँबाट यो नम्बरमा फोन आएको थियो हिजो?
ल त्यस्तो।
चट्ट पड्किन्छ त अन्त ऊ। पट्याक पट्याक त्यस्तै गर्छ र
तपाईँ छोरा मिस्त्री हो।
तालिम गरिरहेको नि त।
ए एसएलसी दिँदै थियो मम्मीले जा कि जा भनेर पुरै यस्तो यस्तो खोल्ने तालिम।
त्यो सिकेको काम लाग्छ अहिले लागेन।
तर हरि म कुल बन्न भनेको म जान्छु भनेर मम्मीलाई होइन, जा कि जा भनेर दिमाग खराब गर्नुहुन्छ अरे यार। कमै गाह्रो हुन्छ। रुममा बनायो अरे, अब यहाँनिर बनाउनु बाँकी छ एउटै, सबै बिग्राएको थियो अनि। सो अघि चाहिँ लास्टदेखि टाइम ला हानेको त, अनि त्यो भित्र सबै बिग्रेको थियो नि, यो त फिट एन्ड फाइन छ नि, अनि यो चुच्चो निस्केको होला, अनि ढाक्टु ढाक्टु फिट भइहाल्छ। आउनु त आउँछ क्या त्यो, अलिकति त्यो एक्सपिरियन्स नभएर हल्का ढिलो हुने धेरै कुरा। ल त्यही हो गाइस, सबै मैले फिट गरिसकेँ। अब खाना खाएर सुत्नुपर्छ। बाइक ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है सिको। ल आज चाहिँ मम्मीले मासु बनाउनु भयो, आज मम्मीको मासु खाम त रियाक्सन कस्तो छ? हँ मम्मी यसो आज के भने मम्मीले अँ भने टिलनलाई सम्झिनु, अँ भने टिलनलाई सम्झिनुहुन्छ मम्मीले यार। योलाई इन्डिङ गरिदिउँ आज। अब भोलि के के हुन्छ, भोलि नि अझ बलाल दिनेको लागि कोसिस गर्दैछु।
भागेर
सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने डाउनलोड the tap tap app र मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा
यो बुझ्दै नबुझिकन भन्छ त्यो। अलिक बुझिदिनु भन्नु पऱ्यो।
विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भनेपछि download the tap tap app र मेरो प्रोमो कोड BIBIDJUN नाम युज गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा चाहिँ $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्नेवाला छ। सो सबैजनाले ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र विदेशमा कमाएको पैसा चाहिँ नेपालमा सेभिङ गर्नुहोस्। सो त्यही हो आजको लागि यति नै। भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। So see you next vlog. Bye bye.